3 go। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
subscribe.
यो धरान 8मा चाहिँ यो तेर्सो लाइनहरू चाहिँ त्यस्तो ठुलो गाडीहरू कुद्दैन रहेछ, एउटा दुइटा त्यही पनि स्कुलको गाडीहरू मात्रै। र यो ठाडो लाइनहरू पनि त्यति धेरै चाहिँ गाडीहरू चल्दैन। यो म तल मदन भण्डारी राजमार्ग पनि एक दुईवटा मात्रै छ। मदन भण्डारी राजमार्ग चाहिँ अब सञ्चालन भएको छैन, पुरा बनिसकेको छैन, त्यो भएर चल्न। यो चाहिँ धरान 8 चाहिँ पुरा रेसिडेन्ट एरिया हो सबै कुरै। यहाँ ठुल्ठुलो दोकानहरू पनि छैन, सबै मानिसहरू चाहिँ आवासीय घर बनाएर बसेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै ठुलो राजमार्ग जस्तो गाडीहरू चाहिँ चल्दैन। यो वरिपरिको घर, यही घरका धनीका मानिसहरू, घर धनी मानिसहरूको भेहिकल यताउता लाँदा ल्याउँदा चल्ने गर्छ, नभए चाहिँ अन्यथा यस्तो यो सडक चाहिँ पुरा खाली नै हुने रहेछ, पुरै खाली हुन्छ यो घरहरू। यहाँ चाहिँ यस्तो मजाले चुवाको बोट रोप्छ, चुवा पनि विभिन्न प्रकारको हुँदो रहेछ। यहाँ चाहिँ पहिलो पहिलो खालको चुवाको बोट रहेछ। यो सडक किनारामा चाहिँ तितेपातीहरू रोपेको छ, तितेपाती अनि अर्को के हो बाबरी फुल कि के पो भन्छ त्यो नाम पनि आएन। यहाँ माथि चाहिँ तितेपाती छ, अनि यहाँ चाहिँ यो नामै आएन, यो फुलको नामै आएन। यो छ नि यो फुल, यो फुल छ यहाँनिर चाहिँ। अझै यो खरे खोला, यो खरे खोला तरिसकेपछि धरान 19 आउँछ, ठ्याक्क धरान 19 को सगरमाथा चोक आउँछ। म चाहिँ यता यता हरियाली हुँदै हुँदै घर जान्छु, यता माथितिर जाँदिनँ। यो हरियाली अब मदन भण्डारी राजमार्ग आउँछ ऊ तलबाट, अनि त्यो मदन भण्डारी राजमार्ग छेउै छेउ छेउै छेउ छेउै छेउ छेउ त्यो घर जान्छु। यो चाहिँ धरान 19 हो, यो चाहिँ सगरमाथा टोल अथवा सगरमाथा चोक हो। यो चाहिँ धरानमा गर्मी छ, तर अस्तितिर भन्दा चाहिँ हिजो पानी आएको हुनाले आज चाहिँ त्यति गर्मी छैन। यो धरान 19 पनि सबै आवासीय ठाउँ, रेसिडेन्ट एरियाहरू यो धरान 8 पनि पुरै। हो तल मदन भण्डारी राजमार्ग देखिँदैछ, ठ्याक्क त्यो मदन भण्डारी राजमार्ग पुगेपछि चाहिँ पश्चिमतर्फ म लाग्छु। ल हेर्नुहोस् त कति मजाको चिटिक्क बनाएको घर नि त। अनि यसमा यो फलफुलको नाम चाहिँ जहिले बिर्सिहाल्छु म, ड्रागन फ्रुट। ड्रागन फ्रुट पनि मजाले लगाएको छ ड्रागन फ्रुट। यी चराचुरुङ्गीहरू चाहिँ जताततै हुँदो रहेछ, यता पनि कराउँदैछ। ए जुरेली चरा हो कि के हो नि। काङसेरो चोक लिम्बू भाषामा हो के अरे काङसेरो चोक। त्यो तल चाहिँ काङसेरो चोक। तपाईँहरूलाई अस्ति नै पोहोर पनि एकपल्ट काङसेरो चोक देखाएको थिएँ नि, त्यही हो काङसेरो चोक तल छ काङसेरो चोक। आहा मजाले घाम लाग्यो, मजाले मजाले। आँकको रुख हेर्नु त, यो परको आँकको रुख कत्रो ठुलो न ठुलो छ। त्यो आँकको रुखमा चाहिँ भमराहरू कति हुन्छ आँकको रुखमा। हो तल चाहिँ मदन भण्डारी राजमार्ग देखिँदैछ। जे होस् आज घाम लाग्यो पनि त्यस्तो गर्मी त छैन होइन, अस्तितिर जस्तो त कति गर्मी हुन्थ्यो भने। ल हेर्नुहोस् धरानमै पुरा मकै पनि खेती गर्ने छ खुल्ला ठाउँमा यसरी। यो मकैबारी हो, ल हेर्नुहोस् मकैबारी, मकैबारी पनि लगाइन्छ। ठ्याक्कै हो मदन भण्डारी राजमार्गको छेउ तल्लोपट्टि चाहिँ ठुल्ठुलो बरको रुखहरू छ, बडा बडा रुख छ, समुदाय वनहरू पनि छ यतातिर।
उता चाहिँ पूर्वतिरदेखि आउने हो मदन भण्डारी राजमार्ग। यो पूर्वबाट आउँछ उताबाट टक्क परेर। म चाहिँ अब पश्चिमतिर लागेको छ, मदन भण्डारी मार्ग राजमार्ग आएर नि पश्चिमतिर लागेँ। अब यतातिर चाहिँ मानिसहरू धेरै गर्मी हुन्छ नि, यो रुखको फेदतिर चाहिँ मानिसहरू पुरा शीतल तापिरहेको छ। चौतारी यहाँ बसेर बरपिपलको फेदमा बसेर चाहिँ पुरा शीतल तापेर बसिरहेको छ। अहो यता त घाम के अरे हावै चलेको छ, यता त गर्मी गर्मी नै छ कि के हो। माथि त अघि हावा चलेको ठाउँमा त एकदम पुरा शीतल थियो, यता चाहिँ हावै चलेको रहेन रहेछ। पेटेटेटेटेटे अब चाहिँ जङ्गलको छेउछाउ भएको हुनाले बाख्राहरू गाईबस्तुहरू पनि प्रशस्तै पाल्छ यो तल्लो लाइनतिरको मान्छेले। यो धरान 19, धरान 8, धरान 17 को तल्लो तल्लो भेगतिरको मान्छेहरू चाहिँ धेरै नै बाख्राहरू पाल्ने गरेको हुन्छ। परबाट सिएन स्कुलको गाडी पनि आउँदो रहेछ। सिएन ओ पर ओहो अब गर्मी पनि होला। अब त्यहाँ ठ्याक्क हरियाली पार्कभित्र छिर्ने ठाउँमा चाहिँ ठुल्ठुलो बरहरू छ। त्यो बरको फेदामा बसेर च्याट्ट शीतल तापेर चाहिँ फर्किनु पर्ला। घाम पनि आँखैमा पर्यो। ल हेर्नुहोस्, अब यता चाहिँ हरियाली पार्कको नजिक नजिक आइपुग्न लागिसक्यो। पुरा गर्मी हुन थाल्यो, अलिक हावा चल्न छोडिसक्यो, अहिले हावा चल्न छोडिसक्यो। स्कुल बसहरू चाहिँ चलिरहेको छ, टिटी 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 गरेको गरेको छ स्कुल बसहरू। ल हेर्नुहोस् हरियाली पार्कको चोक। ल हेर्नुहोस् है, विष्णु मेमोरियल स्कुल, विष्णु मेमोरियल स्कुलको गाडी रहेछ। अब यहाँदेखि माथितिर उँभो लाग्ने रहेछ यता। ल हेर्नुहोस् के कराएको त्यस्तो चरा कराएको के हो, चरा कराएको जस्तो। यहाँ चाहिँ यस्तो ठाउँ छ पुरा। यहाँ पर एकछिन बिसाएर आराम गरेर चाहिँ जानु पर्ला। धारा चाहिँ यता रहेछ, धारो पर हेर्नु त बाहिर काठहरू काटेर कस्तो धेरै थुपारेको छ वन कार्यालयले होला। ओ त्यहाँ तल यो बाटो भएर चाहिँ तल रासातालतिर जान्छ, रासाताल पञ्चायन सिमसारतिर अनि कि बक्लौरीतिर जान्छ, बक्लौरी अनि अर्को पोकपलीतिर जान्छ। यहाँदेखि तल कान्छी चोक हुँदै झुम्का पनि निक्लिन्छ यो बाटो भएर। यो सर्टकट बाटो यता मधेसतिर छिर्नको लागि। तलतिर झ्याउकुरीहरू पनि कराएको कराएको छ, झ्याउकुरी एकदम धेरै झ्याउकुरी कराउँदैछ। म चाहिँ अब यो हरियाली पार्क छिर्ने, म चाहिँ यहाँ वर आइसकेँ। हरियाली समाधिक वनको भवनहरू नै आइपुगिसकेँ, खुल्लै छेउ आइसकेँ यहाँनिर। अब यता सबै पुरा जङ्गलै जङ्गल छ, झ्याउकुरीहरू काफल पाएको चराहरू चाहिँ कराएको कराएको छ, काफल पाएको काफल पाएको भन्दै। यता चाहिँ मानिसहरू खेल खेल्दैछ, बास्केटबलहरू खेल्दैछ। यतातिर चाहिँ बास्केटबल खेल्ने ठाउँ छ, सिक्ने ठाउँ छ। त्यहाँ चाहिँ खेल्ने सिक्ने कामहरू हुँदैछ त्यहाँनिर चाहिँ। यो माथि चाहिँ धरानको बिजुली अफिस सब स्टेसन, यो चाहिँ धरानको यहीँदेखि धरानमा चाहिँ वितरण हुन्छ र केही पऱ्यो भने धरानको बन्द गर्ने ठाउँ यही हो, धरानको सब स्टेसन। यो ढुङ्गाहरू चाहिँ यो पुरा यताको नाला बनाउनुको लागि चाहिँ लिएर राखेको, नाला बनाएको छैन। ओ पल्लो छेउसम्म यसरी ढुङ्गा चाहिँ खोलाको ढुङ्गा चाहिँ लिएर राखिराखेको छ। ओ परतिर ठुलो जङ्गल छ, देखिँदै हुन्छ नि पुरा जङ्गल। यता तल्लोपट्टि झ्याउकिरी कराउँदैछ। म चाहिँ धरान 8 देखि यात्रा गरेको, धरान 19 आइपुगिसकेँ। यसो हुँदै हुँदै पर पुग्छ धरान 18 हुँदै 17सम्म पुग्छ। ल हेर्नुहोस् यो रोडको ओल्लो छेउ पल्लो छेउ त मैले भनेको यो पुरा ढुङ्गा थुपारिरहेको छ यो रोडको कन्स्ट्रक्सनवालाले। यतातिर चाहिँ यो नाला बनाउनको लागि होला, यहाँ माथिसम्म चाहिँ नाला बनाइसकेको छ भने यता चाहिँ बनाउन बाँकी छ। त्यही भएर रोडको छेउछाउ चाहिँ पुरै यस्तो ढुङ्गाहरू राखेको छ। यो तलतिरको यो वन जङ्गल भनेको चाहिँ हरियाली वन समुदायको एरिया हो। यहाँ तल यो वनतिर छिर्ने गेट छ, यहाँ पल्लो छेउमा मान्छेहरू दाउरा घाँस काट्न जान चाहिँ जान्छ यो परबाट। अनि यो चाहिँ धरान 19 को यो के टोल पो हो कुनै टोलको नाम पनि थाहा छैन, मैले बिर्सिहालेँ। यहाँ तल चाहिँ हरियाली गेट नम्बर 3 लेखेर के लेखेको रहेछ। ओहो मजाले घाम लाग्यो, मजाले मजाले घाम लाग्यो। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई यो भिडियो यति नै। अर्को भिडियो भेटौँला। म चाहिँ अब यता जङ्गल प्रवेश गरिसकेँ, सहरबाट चाहिँ जङ्गल प्रवेश गरिसकेँ।